के छ आज कसरी ल्याउन सफल हुनुभयो? बिहान पनि एयरपोर्टमै हुनुहुन्थ्यो, दिउँसो पनि एयरपोर्टमै हुनुहुन्थ्यो, अहिले पनि हुनुहुन्छ। अहिले मौसम चाहिँ अलिक धमिलिसकेको छ, तर चेली आएको खुसी, चेली आएको चमक हजुरहरूको अनुहारमा पनि छ र चेलीसँग पनि छ होइन?
एकदमै एकदमै।
के छ, कसरी चाहिँ आज चाहिँ यो उद्धार गर्नलाई चाहिँ कति दिन अगाडिको प्रयासपछि हजुरले ल्याउन सफल भयो? थोरै फुर्वा सरबाट जाउँ अनि राजु सरसँग जाउँ।
हाम्रो सर्वसम्पूर्णमा धन्यवाद भन्न चाहन्छु। जब हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घमा उजुरी पर्यो, उजुरी परेपछि हामीले एजेन्टहरूसँग कन्टिन्यू संवाद गरिरहँदा मलाई लाग्छ त्यस्तो उहाँहरूको जस्तो पीडितहरू धेरै आउँछन्, त्यसले गर्दाखेरि ठ्याक्कै यति दिन भन्ने बिर्सेँ मैले। हाम्रो बहिनीलाई पनि सोध्दा, परनिसा बहिनीलाई सोध्न चाहेँ, उजुरी उहाँको दिदी बहिनी हुनुहुन्छ, बहिनी कति दिन भयो हामीले यो यहाँ उजुरी गरेको?
बहिनी, मेरो बहिनी हो।
एक हप्ता। एक हप्ताको अन्तरालमा चाहिँ उहाँलाई रेस्क्यु गर्न सफल भएको छ। यो एकदम खुसीको कुरा हो। जे होस्
म पनि धेरै खुसी हो दाइ, म नेपाल आउनु पाएँ, म धेरै खुसी हो दाइ।
एक हप्ताभित्रमा हामीले एजेन्टसँग कुरा गरेर एक हप्ताभित्रमा चाहिँ निस्किन सफल भएको छ।
अब उहाँसँग जसरी उद्धार गर्नको लागि तपाईँहरू संस्था जुटिराख्नु भएको थियो, कतिको सहज थियो, कतिको अप्ठ्यारोहरू, कतिको चुनौती कतिको आयो?
हजुर, चुनौती त तपाईँको हाम्रोमा जब हाम्रोमा उजुरी परिसकेपछि हामीले एउटा लेटर काट्छौँ, जस्तै उहाँको जुन एजेन्टहरूको नम्बरहरूमा वाट्सएपहरूमा हामीले जब उहाँलाई चिठी पठाउँछौँ तब कतिपयले चाहिँ बुझेर नै हामीले कल ब्याक गरेको हुन्छ, नत्र भने हामीले त्यो लेटर पुगेर 2 मिनटमा सिन भएर 2 मिनटमा चाहिँ हामी उहाँलाई कल गरेर गर्ने गर्छौँ। कल गरेपछि उहाँले कतिपयले राम्रो रेस्पोन्स दिन्छ, कतिपयले चाहिँ हामीले होइन अर्को एजेन्ट भनेर अर्को एजेन्टलाई देखाउने काम गर्छ। चुनौतीहरू धेरै आउँछन्, तर ती चुनौतीहरूलाई हामी जसरी सहज तरिकाले नै हामीले एजेन्टहरूसँग कोअर्डिनेट गरेर सहज तरिकाले हामीले पीडितसँग पुऱ्याएर पीडितले भएको जुन अत्याचारको विरुद्धमा हामीले भनेपछि उहाँले सहज तरिकाले कतिपयले गर्नुहुन्छ, कतिपय त मनभित्र एउटा हरि भन्ने चिज नभएको चिज पनि एजेन्टहरू पनि छन् होइन। चुनौती छ
राजु सर, कहिलेकाहीँ पीडितहरूले तपाईँहरूसँग सम्पर्क गर्दै गर्दा अलिक ढिलो रिप्लाई आयो, हामीले खोजेको एकदम छिटो उद्धार होस् भनेर समयमा उद्धार हुन सकेन भन्ने गुनासो पनि आउँछ नि।
समयमा अब सर्वप्रथम त म हाम्रो प्रतिनिधि राधा मोक्तानज्यूलाई नि सम्झिन चाहन्छु होइन। यो विषयमा हाम्रो चेलीहरूको लागि हाम्रो राधा मोक्तानजीले पनि कुवेतमा धेरै लडेको जुटेको छ, दुनियाँसँग दुनियाँ केस चलिरहेछ। र अर्को कुरा बहिनीलाई नेपालमा अब आउनुभयो त्यो नि स्वागत छ। र अबको दिनहरूमा बहिनीलाई चाहिँ दुःख नपरोस्, जति उता जति दुःख पीडा सहरायो अब आगामी दिनमा त्यस्तो दुःख पीडा सहनु नपरोस् भन्न चाहन्छु एउटा कुरा प्रथम। र अर्को कुरा अब कहिलेकाहीँ ढिलो चाँडो भन्ने कुराहरू त हुन्छ नै होइन। यो विषयमा लिएर अब हामी त कतिपय अघि हाम्रो प्रतिनिधि पूर्व सरले कोही चाहिँ राम्रो हुन्छ र छिटो छिटो गर्नेतिर लाग्छ। उनीहरूले हामीले पठाएको अब हाम्रो नै जिम्मेवारी हो भने उनीहरूले आफ्नो दायित्व सम्झेर पनि गर्न खोजिन्छ भने कोही भने उनीहरूबाट वञ्चित हुन पनि खोज्छ, त्यो हिसाबले कहिलेकाहीँ ढिलो हुनसक्छ यो विषयमा चाहिँ।
अब जुन सरकारले गर्नुपर्ने कामहरू तपाईँले गरिराख्नु भएको छ, राज्यसँग कतिको अपेक्षा छ? यो उद्धार गर्ने प्रक्रिया एउटा समाजसेवा मात्र होइन, कतिपयले व्यापार भनिरहेका छन्। तपाईँहरूले कसरी गरिरहनु भएको छ? निःशुल्क उद्धार छ कि के छ भित्र?
अब यो भने राज्यले अब हेर्ने ठाउँ त अब छ, अब राज्य विषयमा त अब धेरैले आलोचना गरेकै छ होइन, नालायकै भन्छ। यो त अब अर्को टपिक। अर्को विषय कुरा व्यापारको कुरा गर्दाखेरि हाम्रो राष्ट्रिय ट्रेड युनियन महासङ्घ भनेको एउटा सानो संस्था होइन, थोपा थोपाबाट बनेर ठुलो समुद्र बन्छ, खोला बन्छ। अब हाम्रो राष्ट्रिय ट्रेड युनियन पनि त्यस्तो थोपा भनेको ठुलो समुद्र हो। तर हाम्रो यो सानो महासङ्घ संस्थाहरूले गरेर चाहिँ हाम्रो ट्रेड युनियन महासङ्घलाई पनि अप्ठ्यारो पर्छ है। कतिपय कुरा अब अस्तिको विषयमा हेर्दा पनि एउटा हाम्रो चेलीलाई यहाँबाट एउटा संस्थाले उठाएर लगेको अवस्था पनि थियो होइन। तर यो विषयमा त्यो बेलामा त हामीले के पनि भनेछ भन्ने कुराहरू पनि निक्ल्यो त्यो बेलामा। तर आज त्यो चेलीले फोन गरेर हाम्रो बुढो सरलाई भन्दाखेरि उहाँको पैसा चोरी भएको कुरा नै खुलासा भयो है। हाम्रो 6000 रुपियाँ थियो, अहिले आएन। र जुन हाम्रो बुढो सरले जुन ब्याकग्राउन्डबाट जे कुरा आखिर त्यो वास्तविक कुरा सही रहेछ भन्ने कुरा आज खुलासा पनि भएको छ। उहाँले कल रेकर्ड पनि गरिराखेको छ। उनीहरूले व्यवसाय गर्ने हो र संस्थाले गरेर नै हाम्रो राष्ट्रिय ट्रेड हाम्रो धक्का चाहिँ पर्छ, तर गरेको पनि हो होइन पनि। तर हाम्रो र हामीले जति सक्छ होला 1000 खर्च गर्न सक्छ, 200 त खर्च गर्न सक्ने क्षमता भएको मान्छे हो हामी होइन। यसलाई व्यापार नै सोध्छ भने सोध्नु, हाम्रो व्यक्तिगतले गर्ने कुरालाई चाहिँ मान्छेले के सोध्छ भने के यस्तो सानो।
अहिले तपाईँले केही समय अगाडि राज्यले सुन्ने, राज्यले पुग्ने गरी भन्नुभएको थियो कि बेच्ने पनि तामाङ, बेचिने तामाङ, उद्धार गर्ने पनि तामाङ।
एकदमै।
यो तामाङको अहिले हेर्ने हो भने एयरपोर्टमा एउटा जात्रा।
पछिल्लो समयमा हामीले उद्धार गरिरहँदाखेरि अझ एउटा शङ्का र भन्ने शब्द हो। मैले त्यतिखेर अन्तर्राष्ट्रिय तामाङ जुन अन्तर्राष्ट्रिय तामाङ परिषदको लगायत विभिन्न सङ्घ संस्था र मुख्य यो एनआरएनको महासचिव पनि हुनुहुन्थ्यो तामाङ नै, उहाँको काममा यो कुरो बुझिनुपर्छ। किनकि तामाङहरूले नै गर्दा तामाङले तामाङले बेचिएको छ, तामाङले नै सप्लाई गर्दा तामाङले नै कमिसन खाएर तामाङले नै बिचली बनाएको चेलीहरू पनि तामाङ नै भएकोहरू धेरै देखिन्छ। त्यसै गर्दा त्यो मैले भनेको वास्तविक कुरो यो हो, होइन, वास्तविक हो। 99% अहिलेसम्ममा हामीले रिस्क्यु गरेको मध्येमा चाहिँ 99% हामीले तामाङ नै भेटिरहेको अवस्था छ। यसमा चाहिँ तपाईँको तामाङहरूले नै यसलाई चाहिँ एजेन्टहरूलाई तामाङहरूले दबाब दियो भने विदेशमा भएको तामाङहरूले पनि त्यो जुन एजेन्ट तल विदेशतिर भएको तामाङ एजेन्ट जुन सप्लाई गर्ने तामाङ उहाँले पनि दबाब दियो भने पक्कै पनि यसमा घटिन्छ कि भन्ने भावनाले मैले बोलेको हो, त्यो कुरो सत्य हो।
अहिले जसरी तपाईँलाई संस्थामा सहयोग गरिराख्नु भएको छ, धेरै चेलीहरूलाई दिनहुँ जस्तो 2-3 जना उद्धार गरिराख्नु भएको राधा मोक्तान हुनुहुन्छ, उहाँ पनि तामाङै हुनुहुन्छ। उहाँ उद्धार गर्ने तामाङ जो राधिका मोक्तानलाई चाहिँ के भन्नुहुन्छ?
एकदमै राधिका बहिनीलाई म धन्यवाद दिन चाहन्छु। ऊ मभन्दा बहिनी छिन्, ऊ पनि मोक्तान हो, म पनि मोक्तान हो। उसले विगत करिब त्यस्तै 9-10 दिन अगाडि समथिङ एक हप्ता अगाडि चाहिँ एउटा लडाइँ लडेर चाहिँ नेपाली चेलीले उद्धार गरेको अवस्था छ। टाउकोदेखि पानी खनाएर तपाईँको झाटभरि टाढे पाङ्रे भएर जुन उद्धार भएको चेली थियो, त्यो चेलीलाई यति धेरै नाजुक अवस्थामा पठाएको थियो। त्यो सम्बन्धमा ऊ 14 दिन त्यहाँ चाहिँ तारिक भोगिरहनु परेको छ पुलिससँग। त्यो त्यहाँको जुन त्यो चेलीलाई पानी तातो तातो पानी हाल्ने त्यो घरको घरबेटी भनौँ, त्यो हरामी शैतान हो, उसलाई चाहिँ के अरे उसलाई पनि त्यहाँ चाहिँ तारिकमा राखेको अवस्था छ, उसलाई जेलमा हालेको अवस्था छ। त्यहाँको जुन तिनजनालाई चाहिँ के अरे त्यहाँ तपाईँको कोमामा पुऱ्याएको अवस्था छ। कुरा छ एउटा 14 जनासँग लडेर हाम्रो चेलीले पठाएको छ, उसलाई सलाम छ हाम्रो। र सधैँ यस्तो कार्यमा बढिरहनु, मरे पनि यही क्षेत्रमा मरोस्, जसले चाहिँ आफूले समाज चाहिँ आफू अरूको लागि अरूको छ भने यसमा चाहिँ हामी सेल्युट गर्न चाहन्छौँ, धन्यवाद दिन चाहन्छौँ।
मैले अघि नाम उच्चारण गर्दा राधिका भने कि जस्तो लाग्यो, राधा राधा, ठिक छ।
राधिका नै हो, राधा तामाङ, राधा तामाङ राधा मोक्तान तामाङ।
अहिले साथ कस्तो लागिरहेछ नेपाल आइसकेपछि? उहाँहरूले भन्नुभयो नि, हामीले पनि देखेका छौँ धेरैजना छौँ हिसाबले दुईपट्टि माइती राखेर भन्दा चाहिँ के भन्नुहुन्छ, यो विदेशमा बेचिने दलाल बेच्नुहुन्छ नि तपाईँहरूलाई, दलाललाई चाहिँ के भन्नुहुन्छ?
दलाललाई अब खै के भयो खै।
तपाईँलाई त अवसर पनि दिया हुन त राम्रो ठाउँ भइदिएको भए पैसा कमाएर आउनुहुन्थ्यो, गलत ठाउँमा बेचिनाले आज फर्किनु भएको छ।
हजुर
ऋण गरेर त जानु भएन, तर अब जे भयो नि एउटा पीडा त पाउनुभयो नि त।
पाएँ पाएँ।
त्यो हिसाबले चाहिँ अरू चेलीलाई नजानको लागि के भन्नुहुन्छ?
अब कोही पनि चेलीबेटी यसरी
भिडियोमा देखेको जत्तिकै साँच्चीकै पीडा, त्यो भिडियोमा देखेको आँसु जति बगेको देखिन्छ नि त्यत्तिकै पीडा हुन्छ विदेशमा, त्यो नाटक बनावटी होइन।
होइन होइन।
अब यो संस्थासँग अहिले आबद्ध भएर जोडेर निःशुल्क।